बोमजन विजय युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। सदा चाहिँ नाङ्लेभारे ताजा अपडेट लिई तपाईहरू सामु क्यामेराम्यान बोमजन विजयको साथमा म राम लामा उपस्थित भइसकेको छु।
मेलम्ची फड्केश्वर जलसिफेदी हुँदै साँखु जोरपाटी जोड्ने नाङ्लेभारेको सडकमा अत्याधिक मात्रामा हिलो भई बस फस्दा यात्रुले डोरी लगाएर बस यसरी तान्नुपर्ने अवस्था छ। पूर्व प्रधानमन्त्री एवं यस क्षेत्रका हेभीवेट मानिएको सांसद माधवकुमार नेपालको यस क्षेत्रमा केही समयको लागि जनताको आँखामा छारो हाल्ने तरिकाले पिच गरिएको यो सडकको हालत आज यस्तो हुँदा यहाँका स्थानीय सरकार, स्थानीय बुद्धिजीवी मानिएका व्यक्तिहरू एवं हेभीवेट मानिएका नेताहरूले हामीले पटक पटक ध्यानाकर्षणको निमित्त यस्ता सामग्रीहरू प्रस्तुत गर्दा पनि कुनै पनि किसिमका कार्य गतिविधि देखाइरहेका छैनन्। उल्टै काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भन्ने जस्तो गतिविधि देखाइरहेका छन्। आजको लागि नाङ्लेभारे शंखरापुर ताजा खबर यति नै। आगामी दिन नयाँ खबरले आउने बाचा गर्दछु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय देश, जय शंखरापुर।
साथै यस च्यानललाई सब्स्क्राइब, लाइक, सेयर।